यो हो नेपाली कांग्रेस। यो पार्टी फुटेको छैन, यही हो पार्टी। यसैले अधिवेशन, यो अधिवेशनको क्रममा छ। यहाँ छ कांग्रेस। यहाँ नेपाली कांग्रेसका श्रद्धेय नेता बीपी कोइरालाको, श्रद्धेय नेता गणेशमान सिंहको परिवारको सदस्यहरू हुनुहुन्न, तर त्योभन्दा ठुलो परिवारको सदस्य हामी हो। हामी हो, हामी हो गणेशमानको सन्तान, हामी हो बीपी कोइरालाको सन्तान, हामी हो। म नेपाली कांग्रेस पार्टीको महामन्त्री, अनि मलाई कारवाही गर्नुभन्दा कारवाही गरेको रे, कारवाही गर्नुभन्दा पहिला मलाई एकपल्ट स्पष्टीकरण सोध्नु पर्दैन, मलाई एकपटक बोलाउनु पर्दैन, मलाई एकपटक सोध्नु पर्दैन। ए मलाई एउटा निजी साथीले भन्दै हुन्छ, निजी कम्पनीमा समेत सोधिन्छ बाटोबाटै, मलाई आजदेखि तिमी महामन्त्री होइनौ। हामी भन्दैनौँ, हामी भन्दैनौँ। तपाईँ यहाँबाट घर फर्कनुहुन्छ, गाउँ फर्कनुहुन्छ, तपाईँको टोल गाउँमा फर्कँदै गर्दाखेरि म यति विश्वासको साथ तपाईँलाई भन्न सक्छु, त कहाँ गएर आएको थिइस् भन्दा काठमाडौँमा भएको गगन र विश्व सहभागी भएको विशेष महाधिवेशनमा सहभागी भएर आएको थिएँ भनेर भन्दै गर्दा एकजना पनि काङ्ग्रेसको शिर निहुरन्न। श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ। कांग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। केन्द्रीय कार्य समितिको बैठकै बस्न सक्दैन, किनकि केन्द्रीय कार्य समिति अस्ति यहाँबाट भङ्ग भइसक्यो। हामीलाई कसैले आएर घरभित्र छिर भनेर छिरेको होइन कि आजबाट घरबाट जा भनेर हामी त्यहाँबाट जाने। सधैँभरि सेटिङ फिक्सिङबाट चल्छ, यसरी नै चलाइराख्ने हो। उभिने कहाँनिर हो भनेर सोच्ने हो, सत्यको पक्षमा उभिने कि नउभिने। हाम्रो तपाईँप्रतिको जिम्मेवारी थियो, अहिले पनि छ। त्यस कारणले गर्दा हामीले यो बिचमा पटक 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 भन्यौँ, दाई घरमा गएर भन्यौँ, आज बिहान पनि भन्यौँ, हामीलाई के पनि चाहिएको होइन, तपाईँ अझै हामीलाई गलत बुझ्दै हुनुहुन्छ। विश्वप्रकाश शर्मालाई अहिले केही पनि भन्नु छैन। मैले आज बिहान पनि घरमा गएर उहाँलाई गएर भनेको छु, विशेष महाधिवेशनको हलबाट एउटा अन्तरिम नेतृत्व छानौँ, जसलाई छाने पनि हुन्छ। तपाईँ भन्नुहोस् कसलाई बनाउने हो? पूर्णबहादुर खड्कालाई बनाउने हो, डाक्टर शेखर कोइरालालाई बनाउने हो, कसलाई बनाउने हो? बनाए हुन्छ। केवल यति टेक्ने ठाउँ दिनुहोस्, केवल यति टेक्ने ठाउँ दिनुहोस् कि फागुन 21 गते देश र जनताको बिचमा जाँदै गर्दा नेपाली कांग्रेस पार्टीले भदौ 23 गते अगाडिको आफ्नो धेरै कुराहरूलाई बिसाएर नयाँ भएर आएको छ भन्ने मौका दिनुहोस्, त्यति भन्न पाए पुग्छ। मेरो काङ्ग्रेसलाई, हाम्रो काङ्ग्रेसलाई छाती फराकिलो बनाएर, शिर उच्च बनाएर यो हो हाम्रो कांग्रेस भनेर चिनाउन पाए पुग्छ, के पनि चाहिएको छैन। यो विशेष महाधिवेशन कतिपय साथीहरूले भन्नुभएको छ, आज पनि बिहान सभापतिले भन्नुभयो वैशाखमा अधिवेशन भइहाल्छ, त्यो बेलामा सभापति बन्नु। मैले त्यस कारणले गर्दा भनेको मैले कुरा बुझाउन सकिनँ। यो म सभापति बन्ने कुरासँग जोडिएको कुरै होइन। सबैभन्दा सजिलो अवस्थामा त म थिएँ। मैले पार्टीको केन्द्रीय कार्य समिति बैठकमा पटक पटक भनेको छु, म त अहिले महामन्त्री छु, विश्वप्रकाश शर्मा महामन्त्री हुनुहुन्छ, हामीहरू त्यसै पार्टीको संसदीय समितिभित्र छौँ। हामीलाई चुनाव लड्छु भन्दै गर्दा 4वटा 5वटा 6वटा 7वटा ठाउँबाट साथीहरूले मेरो क्षेत्रमा चुनाव लड्दियो भनेर बोलाएकै छन्, माया गरेकै छन्। हाम्रो बारेको चिन्ता हो र? हामी अहिले सडक, अहिले हामी बाहिर सडकमा छैनौँ भने अहिले पनि हामी पदमा छौँ। हाम्रो बारेको चिन्ता नै होइन, हामी त जोखिम उठाउन खोज्दैछौँ। मलाई केही साथीहरूले के सुझाव दिइराख्नु भएको थियो भने यो चुनाव त कांग्रेस गयो, बरु तिमी चुप लागेर बस, सबै सभापतिको टाउकोमा हालिदेऊ, नीति पनि फेरिएन, नेतृत्व पनि फेरिएन, त्यस कारणले गर्दा चुनाव गयो भनेर भन, तिमी कुरेर बस, आफू चुनाव जित्नतिर लाग, चुनाव जितेर आओस्, कांग्रेस सानो हुन्छ, त्यसपछि गएर वैशाखको महाधिवेशनमा अब म चाहिन्छ भनेर आऊ। मैले त्यही कुरालाई लिएर पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा, केन्द्रीय कार्य समितिको बैठकमा पनि पटक पटक दोहोऱ्याएर भनेको थिएँ, म त घरमा गएर सुतेर बसे पनि हुन्छ, विषय मेरो होइन, विषय नेपाली कङ्ग्रेसको। र नेपाली कङ्ग्रेसको विषय यस कारणले गर्दा हो कि काङ्ग्रेसको देशप्रतिको जिम्मेवारी छ। तर हेर्नुहोस् त, 2-3 दिनदेखि तपाईँहरूले भनिराख्नु भएको थियो छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ भनेर। तर हामी अझै पनि हामीलाई अरू कुनै कुराको लोभ भएको भए हामी अस्ति नै तपाईँ यत्रो साथीहरू आउनुभएको छ, यत्रो ठुलो सङ्ख्यामा साथीहरू आउनुभएको छ, सजिलैसँग बहुमत छ यहाँ, बहुमत महाधिवेशन प्रतिनिधिहरू भएको ठाउँबाट सरासर अस्ति नै अधिवेशनको प्रक्रिया पुरा गरेर गरिदिएको हुन्छ। हामीले तपाईँले देखिराख्नु भएको छ, तपाईँहरू थाकिसक्नुभयो, गाली गरिराख्नु भएको छ, भोलि सङ्क्रान्ति छ, चाँडो गर चाँडो गर भन्नुभएको छ। तर हामी निर्वाचनको तालिका निकालेका छौँ, सारेका छौँ, सारेका छौँ, किनकि हामी त्यहाँबाट साथीहरू जानुभएको छ, वार्ता गरिराख्नु भएको छ, संवाद गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ।
अहिले पनि म र विश्वप्रकाश शर्मा जहाँ बसिरहेका थियौँ, बसिरहेको ठाउँमा बसेर हामीहरू संवादमा भएको नेताहरूसँग मैले त कमै कुरा गरिरहेको थिएँ, विश्वप्रकाश शर्मा कुराकानी गरिराख्नु भएको थियो, छलफल गरिराख्नु भएको थियो, अझै यी विकल्पहरू छन् भनिराख्नु भएको थियो। तर हामी एउटा कुरा हामीले आज विश्वप्रकाश शर्माले भन्नुभयो कि ल ठिक छ, यी सबै कुराहरू भए, तर नेपाली कांग्रेस पार्टीले यो चुनावमा प्रधानमन्त्रीको उम्मेदवार गगन थापा भनेको होइन, जसलाई बनाउने बनाउनुहोस्, तर नेपाली कांग्रेस पार्टीले अब चुनावमा जाँदै गर्दा यति त भनेर जाउँ, हाम्रो प्रधानमन्त्रीको उम्मेदवार श्री शेरबहादुर देउवा होइन भनेर त जाउँ, अरू जसलाई भने पनि हुन्छ। त्यो अपमान गरेर भनेको होइन, हाम्रो दाई हो, नेता हो, अपमान गरेर भनेको होइन, अहिले पनि होइन, मनमा केही क्लेश राखेर भनेको होइन, तर देश र जनताको अगाडि भन्नुपर्ने आजको हाम्रो बाध्यता छ। त्यस कारणले गर्दा यो कहिले सिग्नेचरको कुरा आएको छ, कहिले यसको कुरा आएको छ, कहिले त्यसको कुरा आएको छ, यी कुनै कुरा होइन। केवल कुरा यति मात्रै थियो कि हामी अब विशेष अधिवेशन पछाडि, विशेष महाधिवेशन पछाडि नेपाली कांग्रेस पार्टी बदलेर आयो भनेर भन्न पाउने कि नपाउने, प्रधानमन्त्री कसलाई बनाउनु छ बनाउनुहोस्, यो विशेष महाधिवेशनको हलबाट अन्तरिम सभापति कसलाई बनाउनु छ बनाउनुहोस्, हामी सबै विकल्पको लागि खुला।
फेरि हल्लाउँछ त यार। क्यामेरै डाउन कहाँ हुन्छ हुँदैन, थाहै हुँदैन। कहाँनिर छ? म उसलाई लगाउँछु ल।
अझ हामीले आज केसम्म भन्यो भने सामूहिक नेतृत्व छान्नुपर्छ, त्यो पनि छान्नुहोस्, तर एउटा कुरा भन्न पाउनु पर्यो, बाहिर निस्केपछि यत्रो साथीहरू आउनुभएको छ, जम्मा एउटा कुरा भन्न पाउनु पर्यो।
केही लेखेको छ सरोकारको ब्यागमा?
हामी कोही सभापति भनेको भन्न पाउनु पर्यो भनेको होइन। तपाईँहरूमध्ये कतिजना यहाँ आउनुभएको छ, मलाई के भन्नुभएको छ भने खबरदार नेतृत्व फेरेन भने छाड्दैनौँ भनेर भन्नुभएको छ। तपाईँले त्यो भन्दै गर्दाखेरि तपाईँले भन्नु खोज्नुभएको त सभापति हुनुपर्छ भन्नु खोज्नुभएको, तर मेरो ठाउँबाट मैले कहिले त्यसलाई त्यसरी लिइनँ, अहिले पनि लिएको छैन। म त अहिले पनि महामन्त्री छु, म अहिले पनि नेतृत्वमा छु, तर कम्तीमा यो पार्टी यहाँबाट निस्केर जाँदै गर्दा हामी बदलेर गयौँ भनेर भन्ने ठाउँ पाउनुपर्छ भन्दै गर्दा दिनभरि आज अहिले यसो आएर हेरेको हामी छलफलमा छौँ, संवादमा छौँ, टेलिफोनमा कुराकानी भइरहेको छ, महामन्त्री विश्वप्रकाश शर्माले गरिराख्नु भएको छ।
ऊ एकछिन राखेर माइक राख।
तर कसरी मिलाएको छ भने यहाँको निर्वाचनको कार्यतालिका मिलाएको रहेछ, अहिले आएर बुझियो बल्ल। यहाँको निर्वाचनको कार्यतालिका हामीलाई सार्न लगाएको लगाई, उता सहमहामन्त्री बद्री पाण्डे अघि नैदेखि निर्वाचन आयोगको कार्यालयमा गएर बसिराख्नु भएको रहेछ। ठ्याक्क यहाँ के बनाएको, निर्वाचन आयोगको कार्यालय बन्द हुने बेलामा ठ्याक्क हामीसँग कुराकानी गरिरहेको, यतापट्टि ठ्याक्कसँग बैठक सकाएर उता यहाँ निर्णय भएको छैन, उहाँ निर्वाचन आयोगमा दर्ता गर्ने सबै चाँजो पाँचो मिलाएर कहीँ कतै पार्टी मिलाउनुपर्छ, कहीँ कतै यिनका कुरा सुन्नुपर्छ, यत्रो महाधिवेशन प्रतिनिधिको कुरा सुन्नुपर्छ भन्ने होइन। यसलाई जालजेल गर्ने, काइते काम गर्ने, रकमी काम गर्ने, यता लाने उता लाने, तन्काउने, कहिले एकजनाले एउटा कुरा भन्ने, कहिले अर्कोले अर्को कुरा भन्ने, सभापतिसँग बिहान भेट्दै गर्दाखेरि एउटा कुरा भन्ने, बाहिर आएर प्रवक्ताले अर्को कुरा भन्ने, यी सबै कुराहरू हुँदै गर्दाखेरि पनि कुनै लोभ राखेर होइन। कतिपय साथीहरूले भन्नुभयो खुट्टा कमायो, खुट्टा कमाएर होइन,
यहाँ पछाडि लाइभ भइरहेको हजुर।
यो खुट्टा त काम्दै काम्दैन, किनकि मैले भनेको छु यो काम्ने खुट्टा होइन, लोभ राखेर होइन, पार्टीप्रतिको जिम्मेवारी हो। यसलाई एक ढिक्का बनाएर लिएर जानुपर्छ भन्ने आम साथीहरूको चाहनाप्रतिको जिम्मेवारी कारणले गर्दा भन्दै गएको। अहिले हामी बसिरहेका छौँ, छलफल गरिरहेको छौँ, साथीहरूले गाली गरिराख्नु भएको छ, यहाँबाट खबर आइरहेको छ, छिटो आउनु पर्यो, चाँडो टुङ्ग्याउनु पर्यो, निर्वाचन समितिले भनेको भनै छ। हामी अझै उहाँलाई के भनिरहेका छौँ भने समझदारीको ठाउँहरू अझै खोज्ने प्रयास गरिरहेका छौँ भन्दै गर्दा अघि साथीहरूले भन्नुभएको थियो एकजना सहमहामन्त्री निर्वाचन आयोगमा गएर बस्नुभएको छ, तर त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मूर्ख बनाइदिएछ है भनेर भनिराख्नु भएको थियो। तर हामीले सोच्यौँ आफ्नै पार्टीभित्र यस्तो खालको रकमी कुराले मात्र त कहाँ होला भन्ने कुरा सोच्यौँ। तर खैर के छ, मैले समाचार सुने नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो। तपाईँको प्राइभेट कम्पनी हो निकाल्नुलाई, तपाईँको घरबाट निकाल्नु भएको हो। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कांग्रेसको झन्डा बोकेर हिँड्दै गर्दा 46 सालको आन्दोलनमा लडेको हुँ, 62-63को आन्दोलन त हाँकेको पनि हुँ, र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ? फेरि कारवाही कसले गरेको? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कांग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। कांग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ र हामी अहिले नयाँ केन्द्रीय कार्य समिति चयन गर्ने क्रममा छौँ।
यो सिङ्गो देशले सुनिरहेको छ, देशभरिको नागरिकले पनि सुनिरहेको छ, नेपाली कांग्रेस पार्टीभित्रको आम देशभरिका साथीहरूले सुनिराख्नु भएको छ। यो हो नेपाली कांग्रेस, यहाँ छ कांग्रेस। यहाँ नेपाली कांग्रेसका श्रद्धेय नेता बीपी कोइरालाको, श्रद्धेय नेता गणेशमान सिंहको परिवारको सदस्यहरू हुनुहुन्न, तर त्योभन्दा ठुलो परिवारको सदस्य हामी हो, हामी हो, हामी हो गणेशमानको सन्तान, हामी हो बीपी कोइरालाको सन्तान, हामी हो। किनकि कांग्रेसको त्यो क्यारेक्टर, कांग्रेसको त्यो विचार जसले बोक्यो कांग्रेस त्यही हो। त्यसैले म पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हस्ताक्षर गर्नुभएको सबै महाधिवेशन प्रतिनिधि साथीहरू र यहाँ सहभागी हुनुभएको साथीहरू, तपाईँहरू सबैले आज यहाँबाट गइसके एकपटक सोच्ने बेला आएको छ। अब हामी आफ्नो काम अगाडि बढाउँछौँ, तर तपाईँहरूले सोच्नुपर्छ, तपाईँहरूको मनमा कहीँ कतै दुविधा छ भने म तपाईँहरूलाई अनुमति भन्दिनँ। मैले भनेको थिएँ म हल्ला आएर सोध्छु। आज अहिले समझदारी भएको भए, कुनै समझदारीमा पुग्ने अवस्था बनेको भए म आउँथेँ यहाँ हलमा, तपाईँलाई आएर भन्थेँ यस्तो यस्तो भयो साथीहरू, यस्तो यस्तो कारणले गर्दा यस्तो यस्तो गर्ने भयो। अन्तिम क्षणसम्म, अन्तिम समयसम्म त्यसका लागि हामीले प्रयास गऱ्यौँ। 30 जना केन्द्रीय सदस्य साथीहरूले सामूहिक रूपमा बिहान पनि आज हामीलाई भेटेर बोलाएर उहाँहरूले भन्नुभयो, त्यो कुराले पनि थप ताकत पुऱ्यायो, बल पुऱ्यायो। तर म सबै केन्द्रीय सदस्य साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, कहीँ कतै पनि, कहीँ कतै एक सेकेन्ड पनि कहीँ कतै आफ्ना बारेमा सोचेर म कहाँ हुन्छु के हुन्छु भन्ने बारेमा सोचेर एउटा पनि कदम चालिएन, एउटा पनि प्रतिक्रिया व्यक्त गरिएन। पार्टी कहाँ होला, यो पार्टीले देशप्रतिको जिम्मेवारी निर्वाह गर्न सक्ला कि नसक्ला भन्ने कुरा मात्रै यसरी ठानियो। अब हामी यो विशेष केन्द्रीय महाधिवेशनको प्रक्रिया, निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। केही समय पछाडि यसले नेपाली कांग्रेसको विधान अनुसार अगाडि बढी नै रहेको छ। यसले आफ्नो कुरालाई आज टुङ्ग्याउँछ, यसले नयाँ कार्य समिति चयन गर्छ। त्यो नयाँ कार्य समिति नै नेपाली कांग्रेसको कार्य समिति हो। आज हामीले श्रद्धेय नेता शेरबहादुर देउवालाई घरमै गएर दुई हात जोडेर दुईजना महामन्त्रीले जमले हात गरेर भन्यौँ, तपाईँ नेपाली कांग्रेस पार्टीको संरक्षकको रूपमा रहिदिनुहोस्, हाम्रो अभिभावकको रूपमा रहिदिनुहोस्, तपाईँलाई हामी त्यहाँ राख्छौँ, तर कार्यकारी भूमिकाबाट अलग गरिदिनुहोस् भनेर भनेको कुरालाई पनि म स्मरण गर्न चाहन्छु। मेरो मनमा कहीँ कतै पनि, कहीँ कतै कुनै पनि खालको तितो भावना, आज मलाई त्यहाँ साथीहरूले के निर्णय गर्नुभयो, किन दुई कारणले छैन। एउटा कुरा मेरो साथीहरू हुनुहुन्छ, मेरो नेताहरू हुनुहुन्छ, हाम्रा बिचका राजनीतिक विमतिहरू छन्, देशलाई कसरी हेर्ने, जनतालाई कसरी हेर्ने भन्ने बारेमा म त्यसरी नै हेर्छु, सोचको भिन्नता हो। अर्को कुरा, त्यो नेपाली कांग्रेसको आज सानेपामा बसेर बसेको केन्द्रीय कार्य समितिको बैठक, त्यो बैठकले निर्णय गरेको कुरालाई प्रति मेरो किन प्रतिक्रिया छैन भने त्यहाँ केन्द्रीय कार्य समितिको बैठकै बस्न सक्दैन, किनकि केन्द्रीय कार्य समिति अस्ति यहाँबाट भङ्ग भइसक्यो, त्यो सक्दैन। र मलाई के विश्वास छ भने, मलाई नेपालको निर्वाचन आयोगप्रति पनि विश्वास छ, मलाई नेपालको ऐन नियम कानुनप्रति विश्वास छ, नेपालको संविधानप्रति विश्वास छ, मलाई सबै संस्थाहरूप्रति विश्वास छ। नेपाली कांग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिहरू जम्मा भएर विधिसम्मत ढङ्गले गरिएको महाधिवेशन, विशेष महाधिवेशनबाट आएको परिणामलाई निर्वाचन आयोगले त्यसलाई त्यही ढङ्गले, वैध ढङ्गले स्वीकार्छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। किनकि यसका कारणहरू छन्, वैधानिक कारण छन्, संवैधानिक कारण छन्। यहाँ कसैको पनि, मैले भने यो कसैको निजी कम्पनी होइन, कसैले कसैलाई निकाल्ने, हामीलाई कसैले आएर घरभित्र छिर भनेर छिरेको होइन कि आजबाट घरबाट जा भनेर हामी त्यहाँबाट जाने। हामीहरू त सामान्य कुरा यहाँ साथीले भन्दै हुनुहुन्छ, तर एकछिनलाई मानौँ, एक ल आज नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्यो, हामीसँग टेलिफोनमा एउटा नेताले वार्ता गरिरहेर ठ्याक्क 3:50 को समय मिलाएर निर्वाचन आयोगमा पत्र पठाएर सधैँभरि सेटिङ फिक्सिङबाट चल्छ, यसरी नै चलाइराख्ने हो। अनि एउटा सामान्य कुरा, म नेपाली कांग्रेस पार्टीको महामन्त्री, अनि मलाई कारवाही गर्नुभन्दा, कारवाही गरेको अरे, कारवाही गर्नुभन्दा पहिला मलाई एकपल्ट स्पष्टीकरण सोध्नु पर्दैन, मलाई एकपटक बोलाउनु पर्दैन, मलाई एकपटक सोध्नु पर्दैन। ए मलाई एउटा निजी साथीले भन्दै हुन्छ निजी कम्पनीमा समेत सोधिन्छ, बाटोबाटै मलाई आजदेखि तिमी महामन्त्री होइनौ, हामी भन्दैनौँ, हामी भन्दैनौँ, हामी हाम्रो सभापति होइनौँ, हाम्रो रहनु हिजो हुनुहुन्थ्यो, विशेष महाधिवेशनको प्रक्रियामा छौँ, हामीले कमिटी भङ्ग भएको छ, यो प्रक्रिया अगाडि बढ्छ। त्यसैले म अन्त्यमा साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू प्रत्येकले एकपटक सोच्ने बेला आएको छ र सोचेर त्यसको उत्तर दिने बेला आएको छ।
तपाईँ यहाँबाट घर फर्कनुहुन्छ, गाउँ फर्कनुहुन्छ, तपाईँको टोल गाउँमा फर्कँदै गर्दाखेरि म यति विश्वासको साथ तपाईँलाई भन्न सक्छु, त कहाँ गएर आएको थिइस् भन्दा काठमाडौँमा भएको गगन र विश्व सहभागी भएको विशेष महाधिवेशनमा सहभागी भएर आएको थिएँ भनेर भन्दै गर्दा एकजना पनि काङ्ग्रेसको शिर निहुरन्न। तर म महाधिवेशनमा सहभागी हुन गएको थिएँ, तर म भइनँ, यो कारणले गर्दा भइन, यो त्यो भनेर भन्दै गर्दा तपाईँले हजार प्रश्नको उत्तर दिनुपर्नेछ, हजार प्रश्नको उत्तर दिनुपर्नेछ। त्यसैले मेरो पार्टीको साथीहरूलाई मेरो आग्रह, मेरो आह्वान छ। हामीले भनेका थियौँ हामी पार्टीलाई फुट्न दिन्नौँ, हामीले पार्टीलाई, यो पार्टी फुटेको छैन, यही हो पार्टी। यसैले अधिवेशन, यो अधिवेशनको क्रममा छ। आज बेलुका यसको अधिवेशनको क्रम अध्याय सकिन्छ। यसले जे निर्णय गर्छ त्यो निर्णय गरेर आएको कार्यकारी निकायले नेपाली कांग्रेस पार्टीलाई अगाडि बढाउँछ। संविधानले यही भन्छ, कानुनले यही भन्छ, विधानले यही भन्छ। त्यसैले पार्टीको प्रत्येक साथीहरूले एकपटक सोच्ने हो। अब यो बेलामा हामी एक ठाउँमा त ल्याउँछौँ ल्याउँछौँ, तर यो बेलामा उभिने कहाँनिर हो भनेर सोच्ने हो। सत्यको पक्षमा उभिने कि नउभिने, न्यायको पक्षमा उभिने कि नउभिने, विवेकको पक्षमा उभिने कि नउभिने। त्यसैले म साथीहरूलाई मेरो यही हो, नेपाली कांग्रेस पार्टी त्यही हो, अप्ठ्यारो बेलामा पनि सत्यको पक्षमा उभिएको। म मेरो साथीको पिताजीलाई सम्झन्छु, मुक्तिनाथ अधिकारी, लमजुङमा शिक्षक, छोरा मसँगै पढ्थे, तर नेपाली कांग्रेस पार्टीप्रति आस्था राख्ने लमजुङको एउटा शिक्षकलाई त्यो बेलाको विद्रोही भनौँ, त्यो बेलाको चाहिँ माओवादी, उसले आएर बोलाएर जम्मा एउटा कुरा भनेको थियो, तपाईँले मानिसहरूलाई भेट्दै गर्दा जय नेपाल भन्न छाडिदिनुहोस्, तपाईँ सत्यको पक्षमा उभिन छाडिदिनुहोस्। मान्नु भएन, अलि पर गयो, तपाईँहरूलाई याद छ होला, कुनै एउटा पत्रिकामा देखाएको फोटो याद छ होला, घुँडा टेकाएर गोली हानेर मारियो र 2 दिनसम्म परिवारका सदस्यहरूलाई छेउछाउ जान पनि दिइएन। देशभरि मैले यस्ता हजारौँ काङ्ग्रेसका साथीहरू देखेको छु जो सत्यको पक्षमा उभियो कांग्रेस त्यही हो, डराएन। हामी कोसँग डराउने हो? हामी कोसँग डराउने हो? हामी कोहीसँग डराउने। तर म साथीहरूलाई आग्रह गर्छु, जो सत्यको पक्षमा उभिन्छ उसले सबभन्दा बढी मर्यादा राख्नुपर्छ। नेपाली कांग्रेस पार्टीले आफ्नो मर्यादा राख्नुपर्छ, हामीले आफ्नो मर्यादा राख्नुपर्छ। म साथीहरूलाई आग्रह गर्छु, तपाईँहरूले यहाँबाट बाहिर निस्कँदै गर्दा पनि, तपाईँहरूले भोलि आफ्नो गाउँठाउँमा गइसके पछाडि पनि, तपाईँहरूले बेलुका सामाजिक सञ्जालमा लेख्दै गर्दा पनि कृपया कसैको बारेमा पनि व्यक्तिगत गाली गलौज नगरिदिनु होला, कसैको बारेमा टिप्पणी नगरिदिनु होला। ती साथीभाइलाई पनि हामीले सँगै लिएर हिँड्नुपर्नेछ। केही दिन पछाडि जब आज काङ्ग्रेसको विशेष महाधिवेशन सकिन्छ, यसले नयाँ निर्णय सुनाउँछ, 2 दिन पछाडि फेरि नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको आशीर्वाद लिन त जानु छँदैछ नि, फेरि सँगै लिएर हिँड्नु त छँदैछ नि। त्यस कारणले गर्दाखेरि पनि हाम्रो थप जिम्मेवारी छ। त्यसैले कोही साथी पनि विचलित नभइकन, कोही साथी नआत्तिकन, कोही साथी नअल्मलिकन र कोही साथी यो भ्रममा नपरिकन कांग्रेस फुटायो, कांग्रेस यो गर्यो, म फेरि यो पनि सम्झाउँछु, फेरि यो याद गर्नुहोला। मैले त्यस कारणले गर्दा म भनिरहेको थिएँ महामन्त्री विश्वप्रकाश शर्मालाई, हामीले ख्याल गर्नुपर्छ है भन्दै गर्दाखेरि होइन, कुराकानी भइरहेको छ, छलफल भइरहेको छ, हामी बसिरहेको छलफल गरिरहेको, तर हामीलाई छलफलमा अल्मलाएर अल्झाएर पहिले सबै तयारी गरेर निर्वाचन आयोगमा साथीहरूलाई ठक्क पठाएर हामीलाई अल्मलाएर दुईटा महामन्त्रीलाई अल्मलाएर त सक्नु होला, सिङ्गो देशभरिको काङ्ग्रेसका कार्यकर्तालाई कसरी अल्मलाउने हो? सिङ्गो देशलाई कसरी अल्मलाउने हो? 22-23 वर्षका नौजवानहरू सडकमा आएर भइरहेको सत्ता फालिदिइसक्यो, यत्रो सत्ता फालिदिइसक्यो, तै पनि हामी चेतेका छैनौँ। संसदबाट तानेर ल्याएर सडकमा राखिदिएर पर्सि चुनावमा जान्छ, तै पनि हामी चेतेका छैनौँ। हामी चेत्छौँ चाहिँ कहिले? हामी के भयो भने चेत्छौँ। त्यस कारणले गर्दाखेरि पनि पार्टीको म तमाम सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु धैर्यता राख्ने, र म साथीहरूलाई अन्त्यमा आग्रह गर्छु, विशिष्ट अवस्थामा हामीले विशेष महाधिवेशन गर्दैछौँ। तपाईँहरूमध्ये थुप्रै साथीहरूले नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिभित्र बसेर काम गर्ने इच्छा प्रकट गर्नुभएको छ। त्यस कारणले गर्दा हिजो मनोनयन गर्दै गर्दा, खुला गर्दै गर्दा सयौँको सङ्ख्यामा साथीहरूले इच्छा प्रकट गर्नुभएको छ। म तपाईँहरूको इच्छाको सम्मान गर्छु, तपाईँहरूको अधिकार पनि हो तपाईँहरूले। तर म तपाईँलाई अनुरोध गर्छु, मेरो अनुरोधलाई स्वीकार गरेर तपाईँहरूले हिजो नै मनोनयन पत्र दर्ता गर्दै गर्दाखेरि पार्टीभित्र अहिलेको अवस्थामा सर्वसम्मति निर्माण गर्नका लागि म स्वेच्छाले नै मेरो मनोनयन फिर्ता लिन तयार छु भनेर बुझाउनु भएको छ। अबको केही घन्टाभित्र हामीले महाधिवेशनको प्रक्रियालाई पुरा गर्नु छ, निर्वाचनको प्रक्रियालाई पुरा गर्नु छ। निर्वाचन समितिका साथीहरूले अब हामी धेरै समय दिन सक्दैनौँ भनेको भने गर्नुभएको, उहाँहरूको आफ्नो सबै कामहरू टुङ्गिसकेको छ। अब केही समयमा उहाँहरूले मैले भर्खर सोधेको थिएँ, निर्वाचनको कार्यतालिका बाहिर प्रकाशित गर्नुहुन्छ, नामावली बाहिर प्रकाशित गर्नुहुन्छ। त्यस पछाडि हामीहरू त्यसलाई निर्वाचनको प्रक्रियामा अगाडि बढ्छौँ। तपाईँहरू सबैको साथ र सहयोग भयो भने हामी सर्वसहमतिबाट नेतृत्वको निर्वाचन गर्ने प्रक्रियालाई टुङ्ग्याउँछौँ। र यो बेलामा कोही पनि साथीहरूले कहीँ पनि नअल्मलिकन, तपाईँहरू एकजना साथीले पनि नअल्मलिकन चाहिँ त्यो बेलामा त्यसलाई बाहिर सार्वजनिक रूपमा मेरो नाम परेन, मेरो यो भएन भनेर भनिदिनु भयो भने त्यसले मलाई अत्यन्तै अत्यन्तै धेरै चित्त दुखाउँछ। र यो बेलामा तपाईँले मेरो चित्त दुखाइदिने काम गरिदिनुहुन्न भन्ने कुराको म अपेक्षा गर्छु, किनकि यो लडाइँ हो, यो अभियान हो। र यति भरोसा दिलाउँछु, संविधानमाथि विश्वासको आधारमा, नेपालको कानुनमाथि विश्वासको आधारमा, पार्टीको विधानमाथि विश्वासको आधारमा यो विशेष महाधिवेशनले जे निर्णय गर्छ नेपालको संविधानले पनि उसैलाई मान्छ, नेपालको निर्वाचन आयोगले पनि उसैलाई मान्छ। यहाँ साथीहरूले झन्डा के होला, रुख के होला, अरे बाबा कांग्रेस दुईटा भएन, झन्डा के होला रुख के होला भन्ने हुन्छ। कांग्रेस एउटै छ, यहीँ छ, यहीँ रहन्छ, कहाँ जान्छ, कसले लान्छ? नेपाली कांग्रेसको प्रत्येक साथीले सोध्ने बेला आएको भने उभिने कहाँ हो? अब उभिने यो बेलामा नेपाली कांग्रेस पार्टीको यो ठाउँमा जहाँ कांग्रेसको आत्मा छ यहाँ उभिने हो कि जहाँ सबै कुरा सकिसकेको छ त्यहाँ गएर उभिने हो भन्ने कुरा कांग्रेसको साथीहरूले पनि सोच्ने हो। किनकि सोच्नु पर्यो नि, हामी हिजोको दिन छैन। अब हामीहरू पार्टी पार्टीको साथीहरू बसेर आफ्नो आफ्नो, तपाईँले मेरो कुरा सुनेर मैले तपाईँको कुरा सुनेर हुँदैन। पार्टीभन्दा बाहिर ठुलो दायरा छ, ठुलो फराकिलो छ। त्यो पार्टीभन्दा बाहिरको दायरामा रहेका मानिसहरूले पार्टीलाई मान्यो भने पार्टीको अस्तित्व रहने रहेछ भन्ने कुरा हामीले बुझेर आयौँ नि त, अहिले सुनेर आयौँ त, सिकेर आयौँ नि त। त्यस कारणले गर्दाखेरि पनि आज सबले हेरिरहेको छ। एउटा विश्वास दिलाउँछु, भरोसा दिलाउँछु, फेरि भन्छु, ग्रासरुटमा रहेको कांग्रेसको समर्थक शुभेच्छुक मात्र होइन, यहाँबाट बाहिर निस्कनुहोस्, त्यो भ्रिकुटी मण्डपको चिया पसलमा जानुहोस्, त्यहाँभन्दा बाहिर जानुहोस्, पुतली सडकमा जानुहोस्, हिँडेर जानुहोस्, बस चढेर, टेम्पो चढेर, आज पठाउ चढेर बेलुका घर फर्कनुहोस्। तिमी कहाँ उभिएका थियौ भनेर भन्दै गर्दा, यहाँ उभिएका थियौ भन्दै गर्दा तपाईँलाई कसैले पनि गाली गर्दैन। यस्तै कांग्रेस बनाउन खोजेको। केही दिन अगाडि कांग्रेस भनेर भन्दै गर्दा हाम्रै नेताहरूले साथीहरूले भन्नुहुन्थ्यो, आजभोलि त गाउँ बजारमा गएर कांग्रेस भनेर भन्दै गर्दाखेरि पनि हिजो पञ्चायतकालको मण्डलले जस्तो व्यवहार गर्न थाले भन्ने हुनुहुन्थ्यो। त्यो आज तपाईँको प्रयासले, तपाईँको आँटले, तपाईँको साहसले, तपाईँले उठाउनु भएको जोखिमले आज कांग्रेस भन्दै गर्दा शानले उभिन सक्ने ठाउँ बनाइएको छ। तपाईँ म सबैले मिलेर बनाउनु भएको, यसलाई मर्न दिनुहुन्न, यसलाई जीवित राख्नुपर्नेछ। त्यसैले म सबै साथीहरूलाई एकपटक धन्यवाद दिँदै म आग्रह गर्छु, केही बेर तपाईँले धैर्य गरिदिनुपर्छ। अबको केही समयभित्रमा यहाँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। भोलि माघे सङ्क्रान्ति छ, तपाईँहरू कतिलाई घर जानु छ, तर यो बेलामा मलाई सम्झेर, पार्टीलाई सम्झेर थप 2-4 घन्टाको समय तपाईँले दुःख गरिदिनुपर्छ। तपाईँले गर्नुहुन्छ भन्ने विश्वास राख्दै, धैर्यता राख्ने विश्वास राख्दै म मेरो आफ्नो यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल, जय नेपाल, जय नेपाल।
ती हो कांग्रेसको विभाजन अवश्यम्भावी छ। शेरबहादुरलाई अखानो बनाएर मस्ती मार्ने ती छजना चतुरीहरूको खेल हो यो। के के हुन्छ के के हुँदैन, आगे आगे देखते जाओ होता है क्या भन्छ नि हिन्दी सिनेमामा। आजको गगनलाई चिनेर नै गिरिजाले त्यही बेला यो दरबारिया हो भनेका थिए नि त। गगन जेसुकै होला तर दरबारिया त होइन नि। लड्न लागेको गोरुलाई राम मात्रै भन्न सकिन्छ। राम राम राम, तपाईँ राम नाम जप्नुहोस्, राम नाम सत्य है, राम नाम सत्य है। नेता लोग पतन के राय पर जा चल रहे हैं, राम नाम सत्य है। शेरबहादुरले अब छुट्टी लिन्छन्, कांग्रेस चाहिँ विभाजनको बाटोतर्फ अग्रसर हुन्छ। अब के के हुन्छ त्यो चाहिँ पर्खेर हेर्नुपर्छ।
कांग्रेस विभाजनमा जाने सम्भावना बढेको डाक्टर साहब, संस्थापन पक्ष टसमस नहुने, खालि वार्ता बस्ने, सहमतिमा नजाने र गगन विश्वप्रकाशले विशेष महाधिवेशनमै आउनुपर्छ भन्ने अड्डी कसेका छन्। यहीँ आएर नयाँ नीति र नेतृत्व परिवर्तनका लागि हल नै निर्णायक हुने भन्ने उनीहरूको कुरा छ।
अब जे भए पनि त्यही दुईटाको वरिपरि कुरा घुम्यो।
अब हलले नै निर्णय गरे पनि विगत समयमा हलले नै निर्णय गर्ने गर्थ्यो, तर अब यिनीहरूको अन्तिम वार अब बाँकी नै हुन्छ। यदि उनीहरू संस्थापनलाई अटेर गर्नेतिर गयो भनेदेखि संस्थापनले पनि कारबाही स्वरूप गगनहरूलाई पार्टीबाट हटाइदिन्छ। त्यो गर्ने बित्तिकै औपचारिक रूपमा पार्टी विभाजनको यात्रा चाहिँ सुरु हुन्छ। हिजो शेरबहादुरको हकमा यही भएको, गिरिजाले शेरबहादुरलाई हटाए, उनले चाहिँ नेपाली कांग्रेस प्रजातान्त्रिक खोले। अब त्यो तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ, त्यो कुनै विचार सिद्धान्तसँग सम्बन्धित थिएन। शेरबहादुर ज्यान फाल्ने तर प्रधानमन्त्री पद नछोड्ने अड्डीले गर्दाखेरि अन्तत त्यो कुरा भएको थियो। अब गिरिजाले पनि कुनै महान कामको लागि त्यो गरेको होइन, आफ्नो हालीमुहालीको लागि गरेको। तपाईँ हामी मात्रै किन यसमा बढी उत्तेजित हुने? यी उस्तै मान्छे हुन्, पद र प्रतिष्ठाका लागि यिनीहरूले खेलेको गन्दा खेलको हुनु पऱ्यो। यो लुकामारी मात्रै हो, यसमा नेपाली जनता पनि छैन, अब आधारभूत नेपाली कांग्रेस पनि छैन। खालि यो गणेश प्रवृत्ति नेताको वरिपरि चक्कर मारेर पद प्रतिष्ठा हत्याउने हात्ती हौवाहरूको मात्रै यसमा स्वार्थ नै समर्पित छ। त्यो मास भने पनि त्यही हो, हल भने पनि त्यही हो, गगन थापा भने पनि त्यही हो, शेरबहादुर भने पनि त्यही हो, सबै कुरा त्यही हो। तर अहिले जेनजीले एउटा बेग्लै परिवेश ल्याइदियो।
हजुर
त्यो परिवेशसँग सामना गर्नको लागि पुस्तान्तरण चाहिँ सबै दलमा अपरिहार्य छ। अब एमाले यो कुरा गर्न सकेन, काङ्ग्रेसले गर्न खोजिरहेछ, त्यसकारण सबै मान्छे हौसिएका छन्। त्यसकारण उनीहरूले यो समयको चाप र युगको मागलाई बुझ्नेतिर यो मञ्चन चाहिँ गरिरहेछन्। यहाँसम्म यही कुरा हो। अब यसपछि के कुरा हो त्यो त परिणामले मात्रै भन्न सक्छ।
डाक्टर साहब, अब कांग्रेस त्यसो भए फुटको सङ्घारमा अगाडि बढ्यो भनेर बुझ्ने कि के बुझ्ने?
अनि त्यसरी किन बुझ्ने? खालि जे हो त्यसरी बुझ्ने, वस्तुलाई त जे हो त्यसरी नै बुझ्नु पर्यो।
हैन, संस्थापन पक्ष टसमस नहुने, यता विशेष महाधिवेशन पक्षधर चाहिँ यो हलमै आउनुपर्छ संस्थापन पक्ष भन्ने पनि अड्डी कस्ने, यो हिसाबले चाहिँ अब कांग्रेस फुटमा गयो भनेर बुझ्ने कि?
त्यो म शब्द प्रयोग गर्न चाहन्न, किनभने भोलि त्यस्तो भएन भने अब झुटो बोलेको हुन्छ। यिनीहरूका लागि हाम्रो तोलाको बोली किन खेर फाल्ने? लड्ने उनीहरू, मिल्ने उनीहरू, हामी बेकारमा किन चाहिँ झुटो साबित हुने? त्यो रिक्स हामीले उठाउनु हुँदैन। यति हो, काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ। अब कहिले कसरी के कारणले त्यो चाहिँ समयले बताउँछ। यति हो विभाजनको हकमा
भनेपछि कांग्रेस विभाजन हुने सम्भावना धेरै छ।
होइन, त्यो सम्भावना नि अवश्यम्भावी। क्या अवश्यम्भावी भनेको अनिवार्य छ त्यो। तर अब कहिले कसरी त्यसको कारण के हुने त्यो चाहिँ काल समय काल परिस्थितिले मात्रै निर्दिष्ट गर्छ।
हजुर डाक्टर साहब, अलिकति अचम्मको रोचक दृश्य काङ्ग्रेसको विशेष महाधिवेशनमा के देखियो भने डाक्टर चन्द्र भण्डारी, सुनिल शर्मा लगायतका नेताहरू चाहिँ एकाएक मोडिएर संस्थापन पक्षतिरै जानुभयो। उहाँहरू हामी पार्टी विभाजन हुन दिन्नौँ भन्ने अड्डी कस्नु भएको छ। यसलाई कसरी हेर्ने? उहाँहरू के का लागि? उहाँहरू विशेष महाधिवेशनमा पनि आउनुभयो र पछि सानेपाको संस्थापन पक्षको बैठकमा पनि उहाँहरू जानुभयो।
यसलाई चाहिँ नेपालीहरूको चरित्रसँग जोड्नुपर्छ। नेपालीहरू जता मल्कु उता ढल्कु हो। उनीहरूले यसो हेरे होला यहाँ केही पाइन्छ कि भन्ने आशले यहाँ आए, पाइने जस्तो भएन भने यतिको त त्यहीँ पाइरहेको थियो। जस्तो अब बा शेखरको स्पाइङ गर्न आएका थिए उनीहरू शेखर समूहबाट भन्ने पनि छ।
हो, सुनिल शर्माले त हाम्रो सभापति भनेको डाक्टर शेखर कोइराला हो भन्दै हुनुहुन्छ।
अनि त्यस्तो बेलामा कसरी गगन थापासँग सधैँ जान्थे त उनीहरू? जानै सक्दैनथे उनीहरू। तर मेरो भन्नुपर्ने कुरा चाहिँ के भनेदेखि हाम्रो जुन किसिमको एउटा जता मल्कु उता ढल्कु कुरा छ, अहिले जम्मै रवि लामिछाने कि रवि लामिछानेको भनेर हुन्छन् नि, लाजै नमानिकन रासोपा भनेर हुन्छन्। अलि धैर्य गर न भन्छु के म, रासोपालाई नीतिगत रूपमा गुण र दोषको आधारमा उसको राम्रो कुरालाई तिमीहरू सराहना गर, कमी कमजोरीलाई यो ठिक भइरहेको छैन भन्दै वेट एन्ड सीमा बस न। तर उनीहरूमा होडबाजी छ। नेपाली भन्ने यस्तै हुन्, आइतबारसम्म एउटा हुन्छन्, सोमबार अर्कै हुन्छन्। अहिले त्यो हाम्रो किशोर सिंह राठौरले एकदम ब्लन्ट शब्दमा नेपाली जनतालाई गाली गरिरहेको छ नि गणेशमान सिंहको शैलीमा, त्यो एकदमै ब्लन्ट हो, तर त्यसको सार त विचारणीय छ नि त।
किशोर सिंह राठौर हो।
हामीले यता कृष्णप्रसाद भट्टराईलाई हराइदियौँ, उता विद्या भण्डारीलाई जिताइदियौँ। अब विद्या र कृष्णप्रसादको तुलना हुन्थ्यो र? त्यो त न्याय गर्नुपर्ने कुरा थियो, न्यायोचित कुरा थियो नि।
विद्याको त समय छ, विद्यालाई अहिले त पुगेको रहन्छ। राष्ट्रपति भएर त उनी अगागि रहनेछन् भनेपछि त उनलाई त खानु कति रछ रछ, जानु कति रछ रछ, गर्नु कति रछ रछ। बिचरा कृष्णप्रसाद भट्टराई त गिरिजाको दपेटा खप्न नसकेर हिँडी पनि सके। गणेशमानको कुरा यही भयो। अब काहीँ पनि त न्याय त हामीले गरेका छैनौँ नि, किनभने हाम्रो चरित्र यो छ।
तर कांग्रेसभित्र त डाक्टर साहब चन्द्र भण्डारीलाई, डाक्टर सुनिल शर्मालाई क्लिन नेता, कांग्रेसका चाहिँ वास्तविक नेता भनेर चिनिन्थ्यो फेरि बाहिर।
उनीहरू कहाँ नेता हुन् र? उनीहरू त कार्यकर्ता मात्रै हुन् नेपाली कांग्रेसका। उनीहरू सांसद हुन्। सांसद हुनु नेता हुनु फरक होइन। नेता भनेको त विचारको आधारमा हुन्छ। उनीहरूको विचार के हो र? उनीहरू सांसद हुन्, सक्रिय भूमिका खेले सदनमा, त्यो पनि यिनीहरूलाई सह्य भएन र जेल पुर्याए। सुनिलको कुरा गर्दा हामीले नै लागिमेली गरेर रेस्क्यु गरेर बाहिर ल्यायौँ, त्यसपछि उनको क्रेज बढ्यो। यति हो कुरा। यसको मतलब सुनिल शर्मा दुधले नुहाएका हुन् भन्ने पनि होइन, चन्द्र भण्डारी जे भन्छन् त्यही हो भन्ने पनि छैन, किनभने राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा हुँदैन, जे कुरा हुँदैन त्यो मात्रै भनिन्छ। बाहिर सन्त जस्तो देखिन्छ कुनै पनि नेता, भित्र चाहिँ डन पनि हुनसक्छ।
कांग्रेसको निकासको सम्भावना चाहिँ कमै देखियो डाक्टर साहब, होइन? संस्थापन पक्षको अड्डी र यता विशेष महाधिवेशन पक्षधरको अड्डी हेर्दाखेरिमा डाक्टर साहबले भनेको जस्तो कांग्रेस चाहिँ फुट्ने लगभग निश्चित नै छ भन्ने देखियो।
त्यो चाहिँ कस्तो तपाईँहरूको क्वेसन तपाईँहरूको बुझाइमा रहेको कमजोरी हो क्या त्यो चाहिँ। अब यो चाहिँ मैले भन्ने समयको चाप र युगको माग हो। अहिले त्यो नगर्ने हो भने त कांग्रेस जनतामै जान सक्दैन। जेनजीले अर्कै परिवेश चाहिँ ल्याइसकेको छ, त्योसँग सामना गर्नको लागि त कांग्रेसले मात्रै होइन, हरेक दलले युवा नेतृत्व अगाडि ल्याउनुपर्छ। समयको माग त यो हो नि। अब कहाँ के तपाईँलाई कुन मान्छे मनपर्छ कुन मान्छे मन पर्दैन भन्ने आधारमा पुरानै तरिकाले सोध्न भन्न थाल्नुभयो भने त त्यो हामीले समयलाई नबुझेको हुन्छ।
तर शेरबहादुर देउवा त नेतृत्व छाड्न तयार भएन नि डाक्टर साहब।
त्यही त उनीहरूलाई धक्का दिनु पऱ्यो। को छाड्न तयार हुन्छ त? केपी ओलीले छाडे त छाड्दै छाड्दैन उनीहरू त, ब्रह्मनालसम्म पनि छाड्दैन। त्यतिले पुगेन, उनीहरू त आफ्नो परिवारको सदस्यलाई त्यहाँ राखेर मात्रै छुट्टी लिन चाहन्छन्। उनीहरू प्रवृत्ति उनीहरूको अहिले पनि मरेको छैन। ऊ 4 नम्बरमा एमाले नै पनि मदन भण्डारीको छोरी भन्ने भइरहेछ, ऊ चितवनमा प्रचण्डको छोरी भन्ने भइरहेछ, बागलुङमा त्यो देवेन्द्र पौडेल भन्ने फटाले स्वास्नी अगाडि सारेको कुरा आइरहेछ। अब तपाईँहरू यस्तो प्रश्न गर्नुहुन्छ मसँग, यिनीहरू त मर्दा पनि छोड्दैनन्।
त्यो त जेनजी आन्दोलनमा कांग्रेसका सभापतिले घरमै त्यो किसिमको चाहिँ पिटाइ खाए, लछार पछार भयो, अपशब्द प्रयोग गरिएको थियो डाक्टर साहब। यत्रो आन्दोलन भइसकेपछि पनि अहिले पनि कांग्रेसको नेतृत्व म छाड्दिनँ भन्ने कांग्रेसका सभापति शेरबहादुर देउवाको अड्डी छ, यसलाई कसरी हेर्ने?
त्यही त भनेको, त्यसका लागि गगन थापाहरूको कुरा त त्यहाँ, नत्र भने गगन थापालाई हामीहरूले यति भन्नुको के अर्थ छ र? गगन थापा पनि त उस्तै त हुन्, एक इन्च हेरफेर छैन गगन थापा र शेरबहादुरमा, एक इन्च पनि फरक छैन उनीहरूको बिचमा। फरक के हो भनेदेखि गगनले अहिलेको युग र समयको चापलाई वहन गर्छन्, शेरबहादुरले गगनको उमेरमा त्यही गरेका थिए जो शेरबहादुर गगन थापा गरिरहेछन्। त्यो समयको चाप र युगको मागलाई, आफूमाथि भएको साङ्घातिक हमलाको अर्थलाई नबुझ्नु शेरबहादुरहरूको दुखान्त हो भनेदेखि त्यही जगमा भन्नु पऱ्यो गगन थापाहरूले यो मुभ चालेका छन्। राइट मुभ हो कि उनीहरूको यो। जस्तो योगेशले त भनिसके नि त, हामीले गर्न सकेनौँ त्यसकारण तिमीहरूलाई चाहिँ सलाम छ।
हो
कति राल काटे होला त के अरे योगेशले, किन त्यो वास्तव कुरा हो।
योगेशले
ओलीको औचित्य त्यहाँ सकिसकेको थियो। अब ओलीलाई यिनीहरूले यहाँ चाहिँ आफ्नो ठाउँमा राख्न सक्नु पर्थ्यो। पहिलो कुरा त ओलीले आफै सन्यास लिनु पर्थ्यो, देउपाले पनि यही गर्नुपर्ने हो र अरू जति पनि पुराना मक्काका थोत्रा भड्डाहरू हुन् ती भड्डाहरूले गर्नुपर्ने यही नै थियो। अब नगरेपछि उनीहरूलाई कार्यकर्ताले गर्नुपर्ने थियो, कार्यकर्ताले पनि नगरे भने पालो जनताको आउँछ। यही स्पिडलाई बुझेर ऊ बालेन शाह दमक भन्दैछन् नि त।
हो
अब त्यो आफैमा हास्यास्पद छ, तर समयको चाप र युगको माग भनेको त्यो हो। अब बालेन शाहले यहाँ गएर झापामा गएर ओलीलाई टक्कर दिने भन्ने कुरा हास्यास्पद होइन, लेकिन समयको चाप र युगको माग चाहिँ त्यही हो।